सर्दोको बाढी यस्तो छ, बाढीभन्दा पनि पानीको बहाव यस्तो छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। सानो ट्याङ्की, वाउ यति सुन्दर। अहिले यसलाई श्रमदान ट्याङ्की, श्रमदानबाट बनेको हुनाले श्रमदान ट्याङ्की भनेर भनिएको छ। र यहाँ पानीको पाइप देखिरहनु भएको छ, 1 2 3 4 5वटा पाइपबाट पानी झरिरहेको छ। कस्तो छ त इन्टेकमा पानीको अवस्था, म यो देखाउँछु यहाँलाई यतिखेर। ल हेर्नुहोस् दर्शक महानुभाव, यति ठुलो पानी छ निशानेको इन्टेकमा। धमाधम यहाँ उहाँहरूले चाहिँ बोकिरहनु भएको छ ढुङ्गा। के भएको रहेछ यो, म यहाँलाई जानकारी दिनेछु। अलिकति के भएर दाइ यो अलिकति जग नपुगेर हो कि के भएर दाइ?
अनि यहाँ त जग खन्नु मिल्दै मिल्दैन यस्तो ठाउँमा।
हजुर,
अनि यो चाहिँ खोला छेक्नुलाई नर्मली नै लाउनुपर्छ यसमा। अनि नर्मल
तर यसले पनि ठुलो खोला छेक्यो भने त दाजु,
ठुलो छेक्यो नि यसले खोला यसपालि।
नत्र भने।
अब यसलाई जग खन्नुलाई ऊ तलको लेभलबाट हामीले खन्दै ल्यायौँ त खोला सिधै त्यही त गइगयो नि।
हजुर हो,
अनि त्यही भएर यसो चाहिँ खन्ने होइन क्या जग।
यो यसरी यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यसरी ढल्किएको छ, ग्याविन ढल्किएको अवस्था छ। र यहाँ हाम्रो साथीहरू धमाधम यसरी भर्दै हुनुहुन्छ।
ग्याविन वाल ढल्क्यो, ढल्के पछाडि त गाह्रो भयो नि त हामीलाई त। फेरि बाढी आएर उता गयो भने त अर्को समस्या हुन्छ। त्योभन्दा अगाडि नै सबैजना भेला गरेर हामीले सुरु गरिहाल्यौँ।
अचम्म गरी ठुलो पानीको बहाव छ निशानेमा समेत, र निरन्तरको वर्षाको कारण यति धेरै पानी परिरहेको छ, यहाँलाई भन्नैपर्छ। दर्शक महानुभाव, खानेपानीको लागि धरानमा भइरहेका यी सङ्घर्षहरूमध्ये यो पनि एउटा सङ्घर्ष हो भन्छु। आखिरी पनि यो खोला यताबाट डाइभर्ट गरिएको छ र यसमा चाहिँ अलिकति जाली लच्किएको रहेछ। फाउन्डेसन नखनिएको कारण भनेर भनिन्छ, तर फाउन्डेसन खन्ने अवस्था नै छैन दर्शक महानुभाव यहाँ, र कसरी खन्ने भन्ने कुरा हुन्छ। हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म यहाँहरूलाई यतातिर श्रम संस्कृति पार्क क्षेत्रमा साँझ पक्का आइपुगेको छु। म यहाँलाई देखाउँछु यस्तो छ। यतातिर आज खुल्ला खुल्ला छ, मान्छेहरू अलिक कम कम नै आइरहेका छन्, किनभने पानी पर्न लागेको अवस्था छ। र म यहाँ ठ्याक्कै यतिखेर चाहिँ म श्रमदान चौतारामा छु। श्रमदान चौतारादेखि क्रस भएर अब यतातिर जाँदैछु, जहाँ चाहिँ तपाईँहरूलाई म आज सम्भव भएसम्म यो यतातिर चाहिँ एउटा काम भइरहेको छ, त्यो दृश्य देखाउने मेरो प्रयास रहनेछ। हेरौँ कस्तो हुन्छ, खोला तर्न सकिन्छ सकिँदैन। श्रम संस्कृति पार्क क्षेत्रको यो पछिल्लो अवस्थाको बारेमा एउटा भिडियोमा जानकारी नदिइरहन सकिन्न, किनभने के भइरहेको छ यतिखेर, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनु नै पर्छ। त्यो एउटा सञ्चारकर्मीको हिसाबमा एउटा जिम्मेवारी दायित्व पनि भन्छु म। र यति बेला बर्खा लागेको छ, निकै गजबले पानीहरू परिरहेका, अहिले पानी परिरहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यहाँनिर यसरी फुल गोडमेल भइरहेको छ, यहाँले देखिरहनु भएको छ। हाम्रो समला बहिनी धम्माधम फुल गर्दै, नमस्कार समला, नमस्कार। के छ खबर खबर? अनि
ठिक छ दाजु, फुलहरू गोडगाड गर्दैछु।
गोडगाड गर्नै पर्यो, नगरी त भएन नि त होइन?
भएन, ढाड दुखिसक्यो, सबै दुखिसक्यो दाजु।
आज को को हो यहाँ दुईजना?
डायमन्ड र म
डायमन्ड चाहिँ सधैँ हुन्छ है
ऊ दुईजना हामी सँगै हो, अरू टिम दुईजना छौँ, ऊ र म चाहिँ छुट्दिनँ मेरो टिममै।
टिम। कस्तो छ अहिले? फुल त हुर्किएर बबाल भएछ होइन?
दाजु ठिक छ, अहिले राम्रै छ, सबै एकदम राम्रो भएको छ। ऊ चाहिँ धेरै बाक्लो भयो, नखालेको यो सेप भयो कि दाजु नि।
ओहो, भनेपछि फुल बिरुवा गोडमेल चलिरहेको छ।
चलिरहेको छ दाजु, हाम्रो कामै यो निरन्तर। अब यहाँ खाल्यो अर्को ठाउँ दाजु, त्यही नै हो अब।
धन्यवाद
हजुर।
समला बहिनी। यतिखेर नमस्कार। म यहाँलाई यता लिएर जाँदैछु। यतिखेर चाहिँ श्रम संस्कृति पार्कको यो आराधरानतर्फ र आराधरानदेखि उता यहाँलाई एउटा आज विशेष गरेर एउटा जानकारी दिन गइरहेको छु। त्यो जानकारी के हो भन्दाखेरि, हुन त म निशाने ट्याङ्की पुग्न सक्छु सक्दिनँ थाहा छैन होइन, तर त्यहाँनिर चाहिँ अहिले ग्याविन जाली लगाइँदै रहेछ र ग्याविन जाली सँगसँगै त्यहाँ चाहिँ अलिकति खोलाको जोखिम भएको थियो अथवा जोखिम छ भन्ने खालका कुराहरू आइरहेका छन्। के रहेछ म त्यो दृश्य त्यहाँको जानकारी दिनेछु। यतिखेर हाम्रो लोकेन दाजु आउँदै हुनुहुन्छ।
ठ्याक्कै भेट भयो। दाजु नमस्कार, के भयो दाजु आज घुमघाम हो कि?
आज यसो घुमघाम धेरै दिन भयो नआएको, यसो खोला कत्रो रहेछ भने खोला त निकै ठुलो भएछ।
कत्रो रहेछ दाजु,
पोहोरको भन्दा त डबल भएछ।
तर्नुभयो?
छैन अलिक जला पारी खै म गइनँ, यहाँदेखि फर्किएर हो।
पारी काम हुँदैछ अरे नि त, म त्यतै हिँड्दै गरेको।
ठिकै छ।
भनेपछि खोला गजब आयो दाइ। यो ठाउँ धरानतिरकै मान्छे तपाईँ श्रमदान त भयङ्कर गर्नुभयो।
खोला चाहिँ गजब भयो, धरानतिर भयङ्कर गरियो।
तपाईँले श्रमदान गरेको ठाउँमा यति धेरै मान्छे आउँछन् भन्ने लागेको थियो?
यो त पहिला पो गर्दाखेरि त खासै लागेको थिएन, पछि हेर्दा त बनिसकेपछि चाहिँ मान्छे चाहिँ ओहिरियो अटुट हो।
अटुट है, भनेपछि त्यो राम्रो भएको छ यो
राम्रो भएको छ अहिले, राम्रो भएको छ। बोट बिरुवाहरू मजाले हुर्किरहेको छ। अब 4-5 वर्षपछि त छिरेपछि फल टन्न खाने पनि भाइ।
है। हस् दाजु,
ल।
म हाम्रो लोकेन्द्र राई दाईसँग मैले कुराकानी गरेँ। उहाँ नियमित श्रमदानमा सक्रिय हुनुहुन्छ र यो यतिखेर चाहिँ यहाँ तल फोटो खिच्नेहरूको त्यही खालको चाहिँ एउटा माहौल छ आराधरानतर्फ। र जुन यहाँले देखाएँ आराधरान त निरन्तर म यहाँलाई देखाइ नै रहन्छु। आराधरानको पछिल्लो अवस्था सधैँ सधैँ यसरी नै भिडभाड हुने गर्छ। र म यतिखेर चाहिँ यतातिर यो निशानेतर्फको यो ग्याविन जाली लगाइँदै गरेको दृश्यहरूको बारेमा जानकारी आएको छ, म त्यतातिर लिएर जाँदैछु। दर्शक महानुभाव, खोला यत्रो छ, म यहाँलाई अब भने निशानेतर्फ लिएर जाँदैछु। म प्रयास गर्छु यो खोला तर्नका लागि, निकै गाह्रो नै होला भन्ने लाग्छ मलाई। यो खोलाको बहाव हेर्दाखेरि चाहिँ निकै गाह्रो गाह्रो छ, यस्तो छ यहाँनिर देखिरहनु भएको छ। र यो चाहिँ अर्को के हो भने यो म यहाँलाई जानकारी गराउँ, यो चाहिँ हाम्रो सर्दु हाइड्रो पावर हो दर्शक महानुभाव। यो सर्दु हाइड्रो पावरको पाइप लाइन यो यस्तो छ यहाँ। म यहाँलाई यहाँबाट तरेर पारी जानेछु, यहाँको बारेमा जानकारी पनि दिनेछु। र मासतिर शिरतिर निरन्तर पानी परिरहेकोले चाहिँ हेर्नुहोस् है दर्शक महानुभाव, निकै गाह्रो छ पानी, यति ठुलो पानी छ यतिखेर। सर्दुको बाढी अहिले सङ्लिरहेको अवस्था छ, लडाउन सक्छ। आमामामा कति गहिरो रहेछ हौ यहाँ त, अत्यन्त गहिरो रहेछ यहाँ। यति गहिरो, कति गहिरो रहेछ त अनि, पुरा बबाल यति यति आयो नि त। चिसो पानी गहिरो, बल्ल तरे दर्शक महानुभाव। म यहाँलाई लिएर जाँदैछु जहाँ चाहिँ काम भइरहेको छ। यो अलिकति एकोरिएको ठाउँमा पऱ्यो जस्तो छ पानी। मैले जहाँ हाम्रो दाइ आत्तिँदै हुनुहुन्थ्यो, खोला कट्न निकै गाह्रो नै रहेछ। ल हेर्नुहोस् दर्शक महानुभाव, यति ठुलो पानी छ। र म झन्डै झन्डै निकै माथिसम्म, घुँडाभन्दा माथिसम्म पानीले भिज्यो। यतातिर चाहिँ निशाने ट्याङ्कीबाट निकै सम्पर्क विच्छेद जस्तै भएको छ यतिखेर। किन भन्दाखेरि चाहिँ यहाँनिर खोलाले गर्दा यतातिर कम आइन्छ अहिले। र ट्याङ्कीको छेउमा यसरी मजाले केरा पोसाइरहेको रहेछ है। अब यतातिर भन्नुहुन्छ भने तपाईँको चाहिँ यहाँ पहिला GWT को गोर्खा वर्कर्सहरूको क्याम्प हो यो दर्शक महानुभाव। यो ठाउँमा चाहिँ गोर्खा वर्कर्सहरूको निकै ठुलो बस्ती बसाइ अथवा समूहको बसाइ थियो यहाँ। र यहाँ त यति धेरै सयपत्री फुलेको रहेछ, फुलेको भन्नु आएछ, अत्यन्त धेरै सयपत्रीका बिरुवा उम्रिएका रहेछन्। ल हेर्नुहोस् त, यो रोप्न पनि छिप्पिसकेको अवस्था छ। र अर्को कुरा 2,37,000 लिटर क्षमताको खानेपानीको यो ट्याङ्की छ जुन GWT प्राविधिक सहयोग गरेको। र यहाँ चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके, त्यसै गरी चाहिँ गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा निर्माण भएको यो ट्याङ्की अत्यन्त सुन्दर ट्याङ्की छ दर्शक महानुभाव, आधुनिक ट्याङ्की भन्छु म। यहाँ चाहिँ फिल्टर जोडित छ फिल्टर सहितको यो ट्याङ्की। र अब भने म यहाँहरूलाई यहाँ मासतिर ग्याबिन जाली लाउँदै गरेको ठाउँतर्फ लिएर जाँदैछु। कसरी ग्याबिन जाली लगाइँदैछ, के भएको रहेछ त्यहाँ भन्ने बारेमा म यहाँलाई जानकारी दिनका लागि निशाने खोलातर्फ लिएर जाँदैछु। ल हेर्नुहोस्, हरियाली भएको छ, निकै गजबले पानी अहिले बाढी छ। र यो एकचोटि यहाँ फर्केर हेरौँ, निशाने ट्याङ्की, वाउ यति सुन्दर। अहिले यसलाई श्रमदान ट्याङ्की, श्रमदानबाट बनेको हुनाले श्रमदान ट्याङ्की भनेर भनिएको छ। र यहाँ पानीको पाइप देखिरहनु भएको छ, 1 2 3 4 5वटा पाइपबाट पानी झरिरहेको छ। र यो एनी टाइम फुल छ यो पानीको ट्याङ्की यतिखेर। र म यहाँलाई लिएर जाँदैछु उकालो। यो माथि देखिरहनु भएको छ हाम्रो सन्तोष दाईको टिम त्यहाँ काम गरिरहनु भएको छ। यो जङ्गल छिचोल्दै म लिएर जाँदैछु। यो ग्याबिन जाली यो निशाने खोलाबाट यतातिरको कटानबाट प्रोटेक्सन गर्नका लागि लगाइएको ग्याबिन जाली। र खोला यहाँबाट ठ्याक्कै उतातिर फर्काइएको छ, यतातिर छैन। के रहेछ त्यहाँ मासतिर, किन ग्याबिन जाली लगाइँदैछ, म यहाँलाई त्यो जानकारी दिनका लागि उकालो लिएर जाँदैछु। निकै ठुलो बाढीको सामना गर्दै म आइरहेको छु। यहाँ माथि हाम्रो सन्तोष दाईको टिम छ। ल हेर्नुहोस्, यो निशाने खोलाबाट आउने पानीको पाइप यो चाहिँ अहिले श्रमदान ट्याङ्की निशाने ट्याङ्कीमा झरिरहेको छ। अत्यन्त ठुलो भेलबाढी सर्दुमा यतिखेर, तर निशाने सङ्लिएको छ। ल हेर्नुहोस् त, यस्तो मजाले सङ्लिएको छ निशाने, सङ्लो पानी छ, कञ्चन पानी छ। यहाँनिर धमाधम डोकोमा बोकेर उहाँहरूले चाहिँ ग्याबिन जाली लाउँदै हुनुहुन्छ। र यो यहाँबाट चाहिँ तपाईँको यतातिर चाहिँ निशानेको यो इन्टेक यता यहाँ छ। यो कस्तो छ त इन्टेकमा पानीको अवस्था, म यो देखाउँछु यहाँलाई यतिखेर। ल हेर्नुहोस् दर्शक महानुभाव, यति ठुलो पानी छ निशानेको इन्टेकमा। र अब यहाँलाई म लिएर जाँदैछु यता मासतिर। उहाँहरू धमाधम हाम्रो सुवर्ण भाइ अनि हाम्रो सुसन सर, अनि त्यहाँदेखि ओ बलु पनि, आमामामामा आज त सबै टिमै यता रहेछ त है। धमाधम यहाँ उहाँहरूले चाहिँ बोकिरहनु भएको छ ढुङ्गा। के भएको रहेछ यो, म यहाँलाई जानकारी दिनेछु। ओहो, निशाने खोला यतातिर डाइभर्ट भएको छ यतिखेर। यो डाँडामा उहाँहरू यसरी काम गरिरहनु भएको छ। सन्तोष दाई धमाधम ढुङ्गा लगाउँदै हुनुहुन्छ डोकोमा। र हाम्रो बलबहादुर टुचनको किरा यसरी चाहिँ बोकिरहेको अवस्था छ। बलु के हो यो आज यत्रो मात्रै हो?
हाम्रो ग्याबिन लाइँदैछ।
ग्याबिन लाइँदैछ जसो तसो होइन। यतातिर चाहिँ हाम्रो सन्तोष दाई हुनुहुन्छ, अर्को सन्तोष भिक्षु। यहाँ यसरी धमाधम उहाँहरू चाहिँ ढुङ्गा खोजिरहनु भएको छ। सन्तोष दाजु के भयो यस्तो अनि यहाँनिर बङ्ग्याएछ त होइन ग्याबिन त?
अलिकति।
के भएर दाइ यो अलिकति जग नपुगेर हो कि के भएर दाइ?
अनि यहाँ त जग खन्नु मिल्दै मिल्दैन यस्तो ठाउँमा।
हजुर,
अनि यो चाहिँ खोला छेक्नुलाई नर्मली नै लाउनुपर्छ यसमा। अनि नर्मल
तर यसले पनि ठुलो खोला छेक्यो भने त दाजु,
ठुलो छेक्यो नि यसले खोला यसपालि।
नत्र भने हजुर
अब यसलाई जग खन्नुलाई ऊ तलको लेभलबाट हामीले खन्दै ल्यायौँ त खोला सिधै त्यतै त गइगयो नि।
हो।
अनि त्यही भएर यसो त्यो खन्ने होइन क्या, जग फिलिङमै मिलाएर अनि माथिबाट खोला
अब यो ढल्किएको ठाउँमा अर्को के के गर्दै हुनुहुन्छ?
यसको पछाडिपट्टिबाट सपोर्ट। यो अब जति ढल्किनु छ ढल्क्यो, अझ यो ढल्के पनि पल्टिँदैन यो।
ओहो,
अब चाहिँ डेक यहीँ बसेको बसेको गर्छ।
हस्, सन्तोष दाई यसरी ढुङ्गा उचालिरहनु भएको छ, सघाइरहनु भएको छ।
भाइ एकचोटि यहाँ।
दर्शक महानुभाव, म यतातिर यहाँलाई देखाउँ, यो जाली ढल्किएछ। यो जाली ढल्किनुको मुख्य कारण भनेको के भइदियो भन्दा यो खोलाले यतातिर चाहिँ गहिरो पारेपछि त्यसै ढल्किने कुरा त भइहाल्यो। र निशाने खोला यतिखेर यत्रो छ, हेर्नुहोस् त। ओहो ल गतिलो छ निशाने खोला। यो निशाने खोलाको यहाँबाट मुहान छ र यसरी उहाँहरू चाहिँ डोकोमा बोकेर चाहिँ धमाधम काम गरिरहनु भएको छ र यो जाली उहाँहरूले लाउँदै हुनुहुन्छ। म नजिकै जान्छु। यहाँबाट चाहिँ खोला उतातिर गयो भने यो यता इन्टेकलाई नै असर गर्ने, अनि इन्टेक मात्रै नभएर तपाईँको चाहिँ ट्याङ्की, मुख्य ट्याङ्कीलाई पनि असर गर्ने सम्भावना छ। र यो यसरी यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यसरी ढल्किएको छ, ग्याबिन ढल्किएको अवस्था छ। र यहाँ हाम्रो साथीहरू धमाधम यसरी भर्दै हुनुहुन्छ। यो गजबको छ यतिखेर यहाँनिर काम गराइ। म बलुसँग कुरा गर्छु। बलु, के छ नि कोकाको चाहिँ?
कोकाको अहिले काम रोकिरहेछ,
पानी त आइरहेछ नि, भनेपछि पहिरोले यता त डढेलोले त डढ्यो, पहिरोले केही गरेको छ कि छैन?
पानी आइरहेछ। पहिरोले अहिले त्यस्तो गरेको चाहिँ छैन। हाम्रो माथि नयाँ पाइप चाहिँ अहिले बगाएको छ,
कता बगायो?
त्यो हाम्रो त्यो बगाएर साइड लगाइसकेको छौँ, भाँचिएको छ।
भाँचियो? भाँचिएको छ है। अब कति तल आएर भाँचियो?
समथिङ 300 मिटर तल होला,
भनेपछि त्यसो भए अब त्यसलाई मर्मत गरेर अलिक पानी विशाल छ पानी कोकामा।
विशाल छ, तर्नु सकिँदैन।
आज कसरी यहाँ बलु
आज हाम्रो टोली चाहिँ यता यामिङतिर अलिक जाउँ भन्ने कुराले मासतिर।
भएर आइयो है?
हजुर, पानीले तल पाइप जोड्ने क्रम थियो तल।
ए कहाँ?
हाम्रो यो धरान 16 हो, यहाँ के भन्छ भने त्यो चोकको नाम म बिर्सेँ ठ्याक्कै, गणतन्त्र चोक, त्यसको अलिक मासतिर हाम्रो एचडी पाइपै छ पत्तो त।
त्यहाँ चाहिँ के को पाइप जोड्दै गरेको? पानीले गर्दा त्यस गरेर यता आइयो।
हजुर,
अनि खोलाले त झन्डै बगायो होला नि त यहाँ त।
है अघिसम्म धमिलो त सङ्लिसक्यो पानी।
अघि धमिलो थियो भनेपछि हेर्दा हेर्दा सङ्लियो है।
पानी सङ्लियो हजुर,
ओहो, भनेपछि धरानेहरूको सफा पानी।
सफा पानी।
हस्, thank you. दर्शक महानुभाव, अहिले हाम्रो के अरे बलु भाइ जुन बलबहादुर राई, उन चाहिँ टुचनमा अत्यन्त गजबले माथि चढेपछि एउटा सामान्य टुचनमा चढेर यति तहल्का मचाएका थिए यिनले र यसरी चाहिँ यो ठाउँमा अहिले काम गरिरहनु भएको छ। वास्तवमै हेर्दाखेरि रहर लाग्दो गरी यति सुन्दर कञ्चन पानी निशाने खोलाको हो दर्शक महानुभाव, यो यसरी झरिरहेको छ र योसँगै यहाँले देखिरहनु भएको छ यो पानी यसरी धारा सङ्कलन भइरहेको छ। र यता हाम्रो सुसन सर धमाधम काम गर्दै हुनुहुन्छ। म यतातिर जान्छु। हाम्रो सुवर्णको बढी फुलिसकेको अवस्था छ होइन, ढुङ्गा मिलाउँदा। सुवर्ण कतिवटा भरि आज
आज दाजु तिनवटा,
यतातिरको सर्लक्कै भएको आज यति हो?
एउटा दुईटा तिनवटा। हजुर दाजु।
यति यति नै।
सुसन सर के छ, आराम हुन्छ?
हजुर सर, हजुर नमस्कार, आरामै छ।
भनेपछि अब यो यसरी कति भर्ने हो?
होइन, यो अहिलेलाई यति नै हो। यताबाट पनि सपोर्ट दिएका छौँ हामीले, यसलाई अलिकति दिइसकेका छौँ।
सपोर्ट यता पनि राख्ने?
अहिले त्यसो ढुङ्गा चाहिँ हालेका छौँ अहिलेलाई चाहिँ।
हजुर।
अहिले अब एकचोटि बाढी हेरौँ कस्तो हुन्छ।
यो त अब प्राविधिक हिसाबमा इन्जिनियरिङकै कुरा गर्दा अब तपाईँ यसमा आबद्ध हुनुहुन्छ होइन, अब यसलाई मजबुत अथवा बलियो बनाउन अझ के गर्दै हुनुहुन्छ?
अनि यसलाई मजबुत हुनाले अब खोलालाई यहाँ आरसिसी गर्ने कुरा त आएन, हामीले गर्दाखेरि ग्याबिन प्रोटेक्सनै गर्ने हो। यसलाई अब गर्दाखेरि त हामीले अहिले यताबाट गर्दैछौँ, यो छेउ यता गर्छौँ। खोला चाहिँ एक लाइनबाट उसले बग्ने बाटो चाहिँ हामी छोडिदिन्छौँ, त्यहाँ ब्लक राख्दैनौँ।
भनेपछि जस खोला चाहिँ डाइभर्ट भएको छ,
डाइभर्ट भएको छ, किनभने पहिले यो खोला यसरी यतादेखि बग्थ्यो, अहिले हामीले सिधा बग्ने बनाएको छौँ।
यतातिर गएको भए के हुन्थ्यो भन्नु?
हाम्रो ट्याङ्कीलाई असर गर्छ नि सर, त्यत्रो हामीले त्यत्रो 35-40 लाखमा बनाएको ट्याङ्की त फेरि जान्छ, त्यसको लागि चाहिँ।
भनेपछि यो ग्याबिन वाल ढल्किएपछि आज यहाँहरू जुट्नुभयो।
हजुर हजुर सर, ग्याबिन वाल ढल्क्यो, ढल्क्यो पछाडि त गाह्रो भयो नि त हामीलाई त।
अब
फेरि बाढी आएर उता गयो भने त अर्को समस्या हुन्छ। त्योभन्दा अगाडि नै सबैजना भेला गरेर हामीले सुरु गरिहाल्यौँ यो काम।
आज कतिजना हुनुहुन्छ?
आज हामी अघि त अझै बेसी थियौँ, दुई चारजना हाम्रो म्याक्स दाईहरू पनि आउनु भएको थियो।
ओहो,
गर्दाखेरि त हामी 15-16 जनाै पुगेको थियौँ होला अघि त, अहिले मात्रै अलिक कम भयो हो।
नत्र अघि आउनु भएको थियो हाम्रो दाईहरू सघाउन आउनु भएको थियो, उहाँहरूले सघाएर भर्खरै अघि निस्किनु भयो उहाँहरू पनि 3 बजीतिर।
अहिले धरानको यो सर्दु खर्दु निशाने क्षेत्रको खानेपानीको अवस्था चाहिँ कस्तो छ सर? अब धमिलो छ होइन, कति त अब भन्ने खालको कुराहरू आउँछ, के छ अवस्था?
होइन सर, धमिलो भन्दा नि हामीले सेडिमेन्टेसन ट्याङ्क र यो मिक्स ट्याङ्क त यहीँ छँदैछ, यहाँबाट ऊ भएर फिल्टर भएरै जाने हो। यहाँबाट पनि तल हाम्रो फुस्रेमा भएको फिल्टर पनि चलिरहेछ क्या अहिले चाहिँ, त्यो सफा गरेर चलाउने काम चलिसक्यो सर।
ए अहिले त्यो
त्यो पनि
चल्न थाल्यो आरएसएफ कहिलेदेखि?
आरएसएफ चल्न थालिसक्यो सर। यो हाम्रो भयो हप्ता दिन जति, हप्ता दिन त होइन होला, 4-5 दिन भयो सर।
भने फुल
फुल नै चलाइरहेको छौँ अहिले हामीले।
भनेपछि अब त्यो भएर सङ्लो पानी
सङ्लो पानी चाहिँ सङ्लै पानी गइरहेछ। कुनै बेला हामी अब जतिखेर खोलामा भइँदैन, कुनै बेला झुक्क्याएर खोला धमिलो भयो भने चाहिँ जान्छ, बेग्लै कुरा हो, नत्र भने चाहिँ अहिले यहाँ हाम्रो प्रत्येक मुहानमा 2जना मान्छे हुनुहुन्छ क्या। जस्तै यो निशाने क्षेत्रको मुहान भयो नि, यहाँ 2जना, सर्दुमा 2जना, खर्दुमा 2जना, तामाखामा 2जना, त्यसरी गरेको छौँ क्या हामी।
अझ धानबारीमा पनि
धानबारीमा पनि दुई दुईजना गरेर राति 8-9 बजीसम्म चाहिँ हामी हेर्छौँ।
12 बजे रातिसम्म
र अस्ति चाहिँ हामीले सुरु सुरुमा पानी पर्दाखेरि राति 12 बजे पनि कुद्यौँ नि हामी त, रातभरि पनि कुराइ हुन्थ्यो। अहिले चाहिँ अलिक पानी हुन्छ र अलिक सहज छ अहिले चाहिँ। राति
भनेपछि लेदो पानी खाइँदैन।
अहिलेसम्म चाहिँ छैन सर, अहिलेसम्म
अब यसको लागि चाहिँ यहाँहरूले कति कर्मचारी दुईजनाको हिसाबले पनि 2, 4, 6, 8 जना त यतै भयो।
भयो सर। किनभने अहिले यो एक एकजना त हाम्रो चौकीदारै हुनुहुन्छ, एक एकजना एक्स्ट्रा, किनभने सबै सर्दोमा एकजना, खर्दोमा, निशानमा एक एकजना त हाम्रो कर्मचारी नै हुन्छ नि त। उहाँहरूसँग थप एकजना चाहिँ हामीले, किनभने अब बाढी आउने बित्तिकै बालुवा आउँछ, बालुवा सफा गर्नु पऱ्यो, एक्लैले गाह्रो हुने भयो, त्यसको लागि चाहिँ अनि एक एकजना एक्स्ट्रा चाहिँ हुनुहुन्छ अहिले।
यसरी चाहिँ अहिले खानेपानी वितरण भइरहेको।
हजुर सर, अहिले चाहिँ हुन्छ।
हस्, धन्यवाद। हाम्रो सुसन सर हुनुहुन्थ्यो दर्शक महानुभाव। यहाँ चाहिँ हेर्दा हेर्दै चट्ट यो भरिसक्यो, अब यो बान्नु मात्रै बाँकी छ।
हजुर, अब बान्नु मात्रै बाँकी।
र यतिखेर हाम्रो सन्तोष किन छक्क पऱ्यो आज यस्तो?
होइन,
थाक्यो क्या है?
हजुर।
र यो टिम यतिखेर यसरी काम गरिरहेको अवस्था र पानीको जुन देखिरहनु भएको छ नि, अचम्म गरी ठुलो पानीको बहाव छ निशानेमा समेत, र निरन्तरको वर्षाको कारण यति धेरै पानी परिरहेको छ, यहाँलाई भन्नैपर्छ। दर्शक महानुभाव, खानेपानीको लागि धरानमा भइरहेका यी सङ्घर्षहरूमध्ये यो पनि एउटा सङ्घर्ष हो भन्छु। भेल बाढी पहिरो केही नभनिकन। र अर्को कुरा यहाँहरूलाई मैले एउटा भिडियो यहाँलाई जानकारी गराउनेछु। रातभरि जनतालाई पानी खुवाउनका लागि खटिने ती दस्ताहरूको बारेमा मैले कुराकानी गरेको छु। अर्को एउटा भिडियो लिएर उपस्थित हुने नै छु। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, यसरी चाहिँ धरानमा खानेपानीको लागि काम निरन्तर भइरहेको छ। र आज निशाने खोलाको यो यतातिर यहाँ देखिरहनु भएको छ, यहाँबाट सिधै जाने हो भने निशाने ट्याङ्कीलाई र यो इन्टेकलाई पनि ठुलो क्षति पुर्याउन सक्ने थियो, तर यसलाई डाइभर्ट गरेर सामान्य सानो खोल्सा जस्तो देखिएको थियो। अहिले यो ठाउँमा यतातिर ठुलो बगरै बनाएर खोला गइरहेको छ र यसले गर्दाखेरि पनि यो खोला यताबाट डाइभर्ट गरिएको छ र यसमा चाहिँ अलिकति जाली लच्किएको रहेछ। फाउन्डेसन नखनिएको कारण भनेर भनिन्छ, तर फाउन्डेसन खन्ने अवस्था नै छैन दर्शक महानुभाव यहाँ, र कसरी खन्ने भन्ने कुरा हुन्छ। र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँबाट चाहिँ यो यतातिर बाढी पस्छ अथवा भेल पस्छ भनेर चाहिँ यसरी आज सन्तोष दाईको टिम आएर यहाँ इन्जिनियर सहितको टोली यहाँ खटिरहेको छ र खट्दैछ र आज यति काम गरेको छ र अरू यसको चाहिँ सपोर्टको लागि पनि उतातिर अरू जालीहरू लाउने भन्ने कुरा भइरहेको छ। र यसरी तीव्र गतिमा खानेपानीको लागि सङ्घर्षहरू भइरहेका छन् दर्शक महानुभाव धरानमा। यो निरन्तरको सङ्घर्षले गर्दा आज धरानमा खानेपानी बर्खायाममा पनि चाहिँ सजिलै तरिकाले चाहिँ सफा पानी, पहिला धमिलो लेदो पानी खाइन्थ्यो भने अहिले त्यस्तो खालको त खासै यो बर्खामा देख्न पाइएको छैन। तर अब पछिल्लो समय फेरि ठुलो बाढी भेल पहिरो नै आयो भने चाहिँ भन्न सकिन्न। तर यसरी चाहिँ काम भइरहेको म यहाँलाई जानकारी गराएँ दर्शक महानुभाव। र साँच्चै जोखिमपूर्ण तरिकाले उहाँहरूको कामप्रति म नमन गर्न चाहन्छु। दर्शक महानुभाव, आज यति नै जानकारी दिएँ आज खानेपानीको लागि, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। जस्तै अहिले चाहिँ यो पछाडि मेरो पछाडि देखिरहनु भएको छ सन्तोष दाईको टिम निशानेमा छु यतिखेर। र यहाँनिर चाहिँ ग्याविन जाली लगाएर खोलालाई डाइभर्ट गरिएको थियो। त्यो डाइभर्ट गरिएको खोला चाहिँ लच्किएको कारण चाहिँ आज यो लच्किएको खोला यो चाहिँ जाली लच्काएकोले चाहिँ आज यहाँनिर फेरि उहाँले श्रम गर्नुभएको छ र यहाँ काम गरिरहनु भएको छ। श्रमदाताहरू पनि आउनु भएको थियो, खानेपानीको कर्मचारीहरू हुनुहुन्छ उहाँहरू। र यसरी काम गरेर धरानलाई खानेपानीबाट चाहिँ जुन तरिकाको समस्या नहोस्, भेलबाढीले मुहान बगायो भने पनि चाहिँ अहोरात्र खट्ने यो टोलीहरू हुनुहुन्छ। उहाँहरूप्रति नमन भन्न चाहेँ मैले दर्शक महानुभाव। र आज विशेष गरेर हामीलाई अन्तिमसम्म हेरिदिनु भयो निशानेमा लाइँदै गरेको यो ग्याविन जाली खोलालाई डाइभर्ट गरिने क्रममा र यहाँको जाली लच्किएपछि यसरी कमिला जसरी आएर उहाँले काम गर्नुभएको छ र यो वास्तवमै उदाहरणीय र सराहनीय काम हो भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।